नमस्कार, म त्रिफला युट्युब च्यानल अनि त्रिफला वाचनालयमा आज जाडो जाडो मौसममा एकजना अतिथि आउनुभएको छ। एउटा सिद्धहस्त नै हुनुहुन्छ, ज्येष्ठ नागरिकमा हामी सँगै बसेर काम पनि गऱ्यौँ अनि बाहिर तेस्रो चौथो पाँचौँ मुलुक सबै चारिसक्नु भएको छ। उहाँको नानीहरू पनि त्यस्तै छन्, उहाँको गार्जियन पनि त्यस्तै, परिवारै देश विदेश सबै अध्ययन गरिसक्नु भएको अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ उप्रेती समाजको धरोहर हुनुहुन्छ र उहाँ सीता उप्रेती, उहाँलाई म स्वागत गरेँ हजुर। र अब म तपाईँहरूसँग के कुरा गर्न चाहन्छु भनेदेखि मैले बालकृष्ण उप्रेतीको नाम नलिकन उहाँको नाम लिनु अयोग्य नै हुन्छ, तर अहिले उहाँ आउनुभएको हुनाले पहिले नाम उहाँको लिएको मात्र हो। एउटा हामी चाहिँ नि धुलाबारीमा बस्छौँ, झापाको मेचीनगरमा बस्छौँ, 10 नम्बर वार्डमा छौँ अहिले। त्यो धुलाबारीमा बालकृष्ण उप्रेतीले के के गर्नुभयो होइन, त्यहाँ नवदुर्गाको सिजनमा अथवा दसैँमा, बडा दसैँमा, नवरात्रमा उहाँले एउटा दुर्गा पूजा गर्नुहुन्थ्यो। उहाँको आवाज प्रष्ट यहाँदेखि लिएर साँच्चै भन्ने हो भने यामिरगढीको पुछारसम्म, उता भएर मेची किनारसम्म, उता गएर पर कहाँसम्म सुनिन्थ्यो। माइकबाट यस्तो दामी प्रवचन दिनुहुन्थ्यो, मन्तव्य दिनुहुन्थ्यो, सबैले सम्मान गर्नुहुन्थ्यो भनौँ न, त्यसरी बोल्नुहुन्थ्यो। त्यो को रहेछ भनेर एक दिन गएँ यहाँबाट, राति नि हुन्थ्यो, राति पनि हुन्थ्यो, नाटकहरू हुन्थ्यो। राति गएर परबाट हेरेको त उहाँले मलाई चिन्नुहुँदो रहेछ, तर मैले पनि चिन्न थिएँ होला, तर मलाई देख्नु भएन, हेरेँ भनेर आएँ। अलिक पछि मैले तारिफ गरेँ, मलाई एउटा कार्यक्रममा लगेर सम्मान पनि गर्नुभयो। त्यस्तै त्यस्तै पाराले सम्पर्क भयो। उहाँले मलाई कहिले बाह्रदशी पुऱ्याउनु भयो, कहिले धुलाबारी पुऱ्याउनु भयो, कहिले माथि माउरबाडी पुऱ्याउनु भयो, कहिले त्यहाँ च्यावाल्नी गाउँ पुऱ्याउनु भयो, कुनै कता कता पुऱ्याउनु भयो। कार्यक्रमै पछि मलाई चाहिँ नि आतिथ्यता गराएर मलाई शर्मिन्दा पार्नुभयो। अनि साथै त्रिफला राष्ट्रिय पुस्तकालयका सामान्य साधारणदेखि माथिल्लो तहसम्म उहाँ यो दिगो विकाससम्म पनि उहाँ जोडिनुभयो, सहयोग प्रदान गर्नुभयो। अमेरिकामा बस्नुहुन्छ होइन पहिला, यो अहिले पनि अमेरिकै अहिलेकै हुनुहुन्छ।
अहिले पनि।
अब दुवैजना वहीँ हुनुहुन्थ्यो। अब उहाँ चाहिँ नि आउनुभएछ। अब यो आउनुभन्दा अगाडि एउटा चाहिँ उप्रेती समाजको उहाँको छोरा बुहारी पनि त्यस्तै नै हुनुहुन्छ, एउटा कुनै कम्पनीमा उद्योगमा काम गर्नुहुन्छ। तर उदारता छ क्या, उहाँले श्रम गरेर पसिना बगाएर समाजको लागि एक ठाउँ होइन, दुई ठाउँ होइन, दर्जनौँ ठाउँहरूमा योगदान गर्नुभयो। र त्यस्तो व्यक्तित्व। अनि हजुर कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, भेट्नु छ नि, म आउँछु नि, यसो दर्शनै भएन, भेटै भएन भन्ने उद्देश्यले उहाँले कुराकानी गरेको कुरो मेरो मोबाइलमा सम्पर्क भएन। म भारततिर गएको थिएँ। अब उहाँबाट चाहिँ मलाई मेसेज लेख्नु भएको छ। अनि निवासमा आइसकेपछि मैले पनि मेसेज लेखेँ, अनि हाम्रो भेटघाट भयो। उहाँले भनेपछि हाम्रो पनि भेट भयो। र आज चाहिँ नि त्रिफला राष्ट्रिय पुस्तकालयको प्रगतिमा हामी अलिअलि बिस्तारै बिस्तारै बामी सर्दैछौँ। देश विदेशले चिन्न चिन्न खोजेको छ। हाम्रो चाहिँ सबैभन्दा ठुलो उद्देश्य नि, अब अहिले चर्चा गर्दा मैले आफ्नो गतिविधिको विषय पनि जानकारी गराउनु पर्ने हुन्छ। यो भवनदेखि पश्चिमपट्टि एक कट्ठा पान्दुर जमिनमा एउटा दिगो विकासको कार्यक्रम सुरु गरेका छौँ। त्यो दिगो विकासको कार्यक्रममा हामीले मेरो 1 लाख समुदायको 3 करोड भन्ने एउटा नारा, अथवा मेरो 1 लाख त्रिफलाको 3 करोड भन्ने एउटा, मैले 1 लाख रुपियाँ दिने बित्तिकै त्यो संस्थाको 3 करोड हुन्छ भन्ने उद्देश्य बुझ्नुपर्छ क्या। त्यसमा उहाँहरूले दिइ पनि सक्नुभयो। अब उहाँहरूसँग लिनु माग्नुसँग हाम्रो सरोकार अब छैन। तर के छ भने त्यस्ता खालका सज्जन व्यक्तित्वहरूलाई यहाँ जोड्नुपर्ने कुरामा चाहिँ यहाँहरूको योगदान आउँथ्यो कि भन्ने पनि आशा आकाङ्क्षा हामीले लिएकै छौँ। कुरा पनि चर्चा पनि समितिमा अब एउटा दाता भइकन त्यसरी नमागिकन उदारतापूर्वक दिन व्यक्तित्व त मुस्किलै होला, तर पनि मागेर हामीले भन्नुभन्दा पनि हाम्रो उद्देश्य महत्त्व हामी यसो गर्दैछौँ भनेर जानकारीसम्म दिने कुरा हो। अनि त्यसमा उहाँहरू जोडिनु भयो। पहिलो चरणमा 100 जनाको तल्लो तलामा हामी अभिलेख राख्छौँ। क श्रेणीका संस्थापक हुनुहुनेछ, एउटै घरबाट एउटै परिवारबाट 4 जनाको नाम लेखिन्छ, अथवा दाताको इच्छाले 2 जना लेखोस्, 1 जना लेखोस्, कुनै संस्थाको नाम लेखोस्, त्यो खुसी भयो। र त्यसरी चाहिँ हाम्रो दिगो विकास अगाडि बढेको छ। अहिले भर्खरै भारतबाट पहिलो दाताको रूपमा उदयमान हुनुभयो। एउटा 25, 26, 28 हजार मूल्य पर्ने एउटा ठुलो कृति विश्वमा मानव सभ्यता भनेर लेख्नु भएको छ टिभी चन्द्र सुब्बा। अहिले यहाँ हामीलाई त्यो प्रदान गरेर उहाँ भारतको ठुलो ठाउँमा चाहिँ उहाँलाई सम्मान भयो। अब बाहिर तेस्रा चौथा मुलुकमा पनि सम्मान हुँदैछ। विश्वमा मानवको बारेमा उहाँले लेख्नुभयो, विश्वमा मानव सभ्यता भन्ने विशाल ठुलो कृति लेख्नुभयो। एउटा सुब्बा जाति, टिभी चन्द्र सुब्बा उहाँको नाम। त्यस्ता व्यक्तित्व पनि अहिले खुसी भएर चाहिँ आबद्ध हुनुभयो। म पनि 8-10 जना चाहिँ जोड्छु है पारीबाट भन्नुभएको छ। र यसरी उदयमान भएको छ।
र त्यसले गर्दा बालकृष्ण उप्रेतीज्यूलाई मैले भन्दैछु यो कुरो, हजुरसँग त कुरा बाँकी नै छ। अब त्यो त्यस्तो भएको हुनाले अस्ति पहिला पहिला अलि निकै बाक्लै कुराकानी हुन्थ्यो, कार्यक्रमहरू बाक्लै हुन्थ्यो, अहिले हुन सकिरहेको छैन होला। उहाँहरूको पनि आफ्नो व्यवस्था होला, समस्या होला, के होला, त्यो कुरो म मनन गर्छु। तर मेरो तर्फबाट बालकृष्ण उप्रेती तथा सीताजीलाई धेरै धेरै आशीर्वाद छ अन्तर हृदयदेखि नै। तपाईँहरूले यसरी मलाई सम्झेर आइदिनुहुन्छ। र अब सीताजीको कुरा सम्झन्छु पारिवारिक संरचनाका गतिविधिको विषयमा। हजुरको जन्म चाहिँ कहिले भएको?
मेरो 2024 साल चैत 20 गते।
ए, हजुरको माइती के छ अरे?
माइती तिवारी, भानुप्रसाद तिवारी र चन्द्रमाया तिवारीको कोखबाट पहिलो सन्तान।
कहाँ हो?
डाँगीबारी।
ए, त्यही ससुरालीको हैसियतले त्यो हस्पिटलमा मलाई लगेर छ होइन।
डाँगीबारी। हजुर हजुर, हो।
आमासँग त मेरो परिचय भइसकेछ त्यसो है।
मम्मीले पनि धेरै ठाउँमा यहाँ पनि दिनुभएको छ, उहाँ पनि धेरै ठाउँमा दिनुभएको छ।
यहाँ उहाँ माथि कार्यक्रममा मलाई पर देख्ने बित्तिकै चिन्नुहुन्छ क्या उहाँ।
मेरो मम्मी पनि धेरै यस्तो, बुबा त झन् कति धर्म कर्ममा लाग्ने हो कि, मम्मी पनि त्यस्तै हुनुहुन्छ।
त्यही त। हजुर।
अहिले बुवा चाहिँ हुनुहुन्न, धेरै वर्ष अगाडि जानुभयो।
ए, मम्मी हुनुहुन्छ।
अब मम्मी मात्रै, यता सासू ससुरा कोही हुनुहुन्न अहिले चाहिँ, गार्जेनको रूपमा त्यति आमा अहिले।
हजुर हजुर। त्यो ठाउँमा हस्पिटल बनाएर होइन, हस्पिटलमा योगदान गरेको कुराले म पनि गएर अब त्यो सहभागी उहाँले देखाउनका लागि, सहभागिता जनाउनैका लागि उहाँले बालकृष्ण, त्यही त भने त त्यो सानो योगदान त होइन नि।
हजुर, 8 कट्ठा 1 करोड जतिको लगानीमा गरिदिएको छ।
अच्छा, अब म सिधै हजुरकै अनुभव अनुसारका कुरा गर्छु। अब यो मेची नगरकै कुरा गरौँ पहिला नम्बरमा। मेची नगरमा कति ठाउँमा तपाईँहरूको योगदान छ? यो अरूले त चर्चा गर्दैनन् नि, मैले मात्रै गर्ने हो नि त, अरूले त लिन्छन् मात्रै हेर्नु, त्यो कुरो छैन मेरो। मैले त के भने उहाँहरूको सराहना पनि गर्ने चलन छ कि मेरो।
होइन, अब हामीले भ्याएर देखेसम्म जति मन्दिर छन् यो झापा मेची नगरभरि, अब अहिले धेरै होलान्, तर मेरो आँखाको अगाडिसम्ममा चाहिँ धेरैमा सानोतिनो कुर्सी 10वटा 15वटा 20वटा त्यो सबै हामीले दियौँ, दिएको।
त्यो त मैले बाँडेको त हो नि। 12-15वटा संस्थामा त मैले एक एक दर्जन त्यो ठुलो कुर्सी छ नि हाम्रोमा, सरी, त्यही कुर्सी उहाँहरूले दिएको
अब ठुलो ठुलो लगानीमा चाहिँ हामीले एउटा च्याल्नी गाउँमा एउटा भवन बनाइदिएको छ त्यहाँ।
बनाउनु भयो। त्यो उद्घाटनमा पनि म गएँ नि दसैँको बेला,
हजुर, अनि अर्को एउटा यहाँ यो खुटेडाङ्गीमा यता पछाडि मन्दिरमा एउटा कोठी भवन
सत्यनारायण मन्दिर हाम्रो सनातनको मन्दिरमा, त्यो मन्दिर पनि सुरुवात हामीले नै गरे हो। त्यहाँ पनि गर्नुभयो।
त्यहाँ गरिदिएको छ अलिअलि।
यज्ञ कुण्ड पनि बनाएको छ त्यहाँ, हो, त्यो त्यहाँ पनि गइयो।
यज्ञ कुण्ड, हजुर हजुर।
अनि
केही रकम अब उहाँ गएर दुःख गरेर अब यहाँ गरेर गर्न सक्ने स्थिति थिएन। रामघाटमा पहिला फर्स्ट गरेको हामीले 51,000 रामघाटमा थियो।
समितिमा पनि हुन्थ्यो नि रामघाटमा नि, हो, हामी म पनि छु नि त त्यहाँको संस्थापकमा।
अनि अब धेरै त गर्न सकेको छैन, तर पनि जति कमाएको छ त्यसबाट केही कम चाहिँ गर्ने कोसिस गरेको छ।
त्यही प्रशस्त भएको भने त्यति त्यति जम्मैले दिउँ न, अनि कति हुँदो रहेछ त्यसो पो त। एक थुकी थुकी साई थुकी नदी भन्ने हुन्छ नि त, ठुलै कुकुर भए
धेरै दिन नसके पनि हामी धर्मपट्टि आस्था सम्मान गर्छौँ हामी, त्यति हो।
होइन। हामी त के भन्छ, देवका ज्वेलर्स भनेर चलाइरहेको थियो, आम्दानी भइरहेको थियो, किन छोडेको होला त्यत्रो घर, त्यत्रो धुलाबारीको वैभव छोडेर बाहिर किन जानुभयो होला नि त्यसलाई?
यो जे गर कोरोनाले नै गर्यो क्या हामीलाई हो।
हो हो, सही कुरा हो, केही नै व्यवस्थाले जानुभयो। अनि हजुरले पनि चाहिँ नि त्यसरी एउटा हामी सँगै बसेर ज्येष्ठ नारीमा कुरा गऱ्यौँ, तपाईँ हुनुहुन्थ्यो भने केही न केही हुन्थ्यो होला।
हजुर
अहिले यहाँ ल्याएर मैले यहीँ राखेको छ ज्येष्ठ नारीको माथि म अहिले देखाउँछु, अहिले यहाँ कार्यालय पनि छ त्यो भयो।
हजुर।
अनि माथि उसमा पनि गरेको थियो नि एउटा के कार्यक्रम गऱ्यौँ हामीले माथि चाहिँ माहुरबारीमा।
त्यहाँ चाहिँ एउटा कस्तो उहाँको सधैँभरिको सपना थियो क्या, एउटा पितृ स्तम्भ बनाऊ भन्ने पहिल्यैदेखि थियो।
हो हो,
तर अब त्यही त हो, पारिवारिक व्यवस्थापन राम्रो भएन, थिएन।
अलि मिलेन भएन
अनि उहाँको चाहिँ एउटा साह्रै ठुलो सपना थियो कि हामी हाम्रो सन्तानको चाहिँ पितृ भवन एउटा बनाऊ भन्ने थियो।
त्यो
अनि त्यहाँ गएर बनाएर अहिले चाहिँ त्यो व्यवस्थित गर्नलाई हजुर पनि जानुभयो होला
यो 9 नम्बर वार्डै हो नि त्यो त नि, 9 नम्बरै हो, 9 नम्बरै हो।
त्यो। हजुर, 9 नम्बर।
त्यो दिन मलाई के भयो भने अब कुरामा कुरा, रामचन्द्र उप्रेती एनएमसीको प्रमुख मान्छे होइन, उहाँलाई प्रमुख अतिथि बनाएको रहेछ।
हजुर।
अब मलाई पनि सम्मान गर्नुहुन्थ्यो नि त, लाख रुपियाँ त मलाई सभामै दिएको हो नि त त्यो दिन। अनि त्यो दिन रामचन्द्र उप्रेती भनेको एनएमसीको ठुलो मान्छे हो, प्रगति समाजको पनि उच्च कोटिको व्यक्तित्व हुनुहुन्थ्यो, प्रमुख अतिथि बनाउनु भयो।
दाइ हुनुहुन्थ्यो।
अनि उहाँले आएर त्यहाँ गर्नुभयो। रामचन्द्र उप्रेतीलाई पनि म कदर गर्छु, मेरो मित्र पनि हुनुहुन्छ उहाँ, किनभने उहाँ र हामी व्यापारमा पहिल्यैदेखि जोडियौँ, म पनि एउटा व्यापारी थिएँ। तर खासमा त्यो दिन चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि, अब उद्घाटन त गर्नुभयो, तर बालकृष्णजीले त्यत्रो लगानी गरेर त्यो फिगरमा त्यत्रो कार्यक्रम गरेर देख्दा उहाँ कहालिनु भयो क्या। हुन त त्यस पछाडि उहाँ लगानी गरेको त खासै छ छैन जान्दिनँ म, तर पनि उहाँ त्यति बेर चाहिँ उहाँ एकदमै कहालिनु भएको थियो।
सुनका औँठी लगाइदिएछ कसैलाई, कसैलाई लाख लाख रुपियाँ दिएछ। म पनि त आत्तिएँ नि त त्यति बेला त के गरेको जस्तो औधी। र त्यो भवन फेरि त्यत्रो बनाएको छ, पितृहरूका फेरि फोटा राखेर सङ्ग्रहालय बनाएर, त्यो साँच्चै भने म हजुरहरूदेखि धेरै लज्जित पनि छु।
त्यो
र छोरो पनि आएछन् भाइ, त्यो भाइ बुहारी हाम्रो त ढकालको छोरी रहेछन्, यहाँ आएर उनीहरूसँग पनि मैले एउटा वार्ता गरेर पठाएको थिएँ होइन।
ढकालको छोरी हो गरेको थियो।
ल गुरु मोबाइल उसमा काम गर्छु, म तपाईँलाई पनि हेल्प गर्छु मेरो तर्फबाट पनि भनेर ती भाइ गएका छन्। भाइको पनि याद आइरहेको छ मलाई, कहाँ छन् भाइ, भाइ के नाम थियो?
अरुण उप्रेती, स्मृति ढकाल।
अरुण। त्यो अरुण भाइसँग पनि मेरो धेरै स्नेह छ, प्रेम छ। उहाँहरू सदम्पति आउनुभयो, उहाँहरूले फलफुलको भारी बोकेर आउनुभयो। अनि मैले त हजुरलाई देख्ने बित्तिकै ती कुराहरू पनि याद आउँछ क्या। अहिले आमाको पक्षबाट यति कुरा जन्मिएका छन् होइन। अब हजुरको यता घर पक्षका हजुरबा हजुरआमाको गतिविधि पनि अलिकति सुनाउन।
घर पक्षको चाहिँ हजुर, घर पक्ष चाहिँ हामी चारजना दाजुभाइ, रामप्रसाद उप्रेती, त्रिलोचन उप्रेती, लक्ष्मी उप्रेती र बालकृष्णउप्रेती, अनि चारवटी जेठानी। अब जेठानीमा एकजना हो, चार भाइ एकदम
लक्ष्मीकै भाइ हो नि त हाम्रो होइन, बालकृष्ण हजुर। उहाँ चाहिँ आर्मीमा हुनुहुन्थ्यो, पुलिसमा।
पुलिसमा हुनुहुन्थ्यो। अनि अब त्यो माओवादी कालमा अवकाश गर्नुभयो, त्यतिखेरै गर्नुभएको।
ए त्यति बेरै हो नि बिचरा।
अनि उहाँ नै हो अहिले अब जस्तो हामी उहाँ हुन्जेल यहाँ संरक्षण गरिदिने मान्छे उहाँ नै हो।
अरू दाजुहरू चाहिँ अवस्था कस्तो छ?
एकजना रामप्रसाद दाईको चाहिँ परिवार दुवैजना जानुभयो होइन, 1.5 वर्षको अन्तरालमा दुईजनाकै देहान्त भयो।
जानुभयो।
अनि उहाँको अब छोरा एउटा छोरा हो, छवटी छोरी बिहा भइसकेको, अहिले छोरा बुहारी एउटा नाति छ, छोरो बाहिरै बस्छ, बुहारी चाहिँ अहिले यतै छिन्।
लक्ष्मीजीको
अनि लक्ष्मीजीको दुईवटा तिनवटा छोरा, एउटी छोरी, उहाँहरू पनि सबै आनन्द कुशलै हुनुहुन्छ, यहीँ बस्नुहुन्छ।
यहीँ बस्नुहुन्छ नि। अलि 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 अस्वस्थ भयो गुरु, म आउँथेँ भन्नुभयो अस्ति, मैले फोन लगाएको थिएँ।
हो, अलिक होइन, पोहोर साल त अत्याधिकै बिमारी हुनुभयो क्या, जहिले हस्पिटल बस्नुपर्ने भयो।
त्यही त मैले त्यो थाहा पाइनँ क्या, मलाई चाहिँ त्यो
अनि त्रिलोचन उप्रेतीको एकजना छोराको यहीँ एउटा इलेक्ट्रिक दोकान छ टिका उप्रेती, अर्को टङ्क उप्रेती यहीँ बजारमा पनि उहाँ मेगा कम्प्लेक्समा पनि जुत्ता पसल छ, राम्रै गरी खाएको छ।
होइन त्यो म हजुरलाई त्यो के अरे हाम्रो लक्ष्मीजीको विषयमा सम्झिन्छु।
छोरी चिन्नुहुन्छ होला हिमा।
उहाँबाट अर्डर गर्नुहुँदो रहेछ भाइले, यसो गर्नु त्यसो गर्नु उसो गर्नु, अनि गरेको भिडियो बनाएर पठाइदिनु पर्ने उहाँलाई चाहिँ होइन।
पठाउनु पर्यो।
अनि तर के छ भने उहाँले चाहिँ त्यो सम्पूर्ण लक्ष्मीजीले नै हो मलाई लाने ल्याउने बोक्ने कुदाउने, यस्तो छ उस्तो छ उद्घोषण गर्ने आफै गर्नुहुन्थ्यो क्या उहाँले।
हो, उहाँहरू नभएको भए सम्भव थिएन नि त, सम्भव थिएन।
त्यही त कसरी गर्नुभयो त्यो सबै भाइ भनेर त्यति साह्रो कुनै दाजुहरूले गर्छन् जस्तो लाग्दैन क्या। नौलो क्या तपाईँहरूको त्यो पारिवारिक संरचना सेवाको गतिविधि देख्दाखेरि
होइन, अहिलेसम्म हाम्रो जेठानी देउरानी दाजुभाइमा त्यस्तो केही छैन।
छैन।
दाजुले सर्लक्क दिनुभयो, त्यो जति दिनुभयो त्यति लिएर सबै आफ्नो आफ्नो गरे। साइला लक्ष्मी दाईले त सबै दाजुलाई नै दिएर हिँड्नुभएको हो।
अनि नानीहरू बोर्डिङ स्कुल चलाएर छ नि बुहारीले होइन?
बुहारीले छोरीले चाहिँ यहाँ छोरी लक्ष्मी दाईको छोरी चाहिँ छोरी चाहिँ
छोरीले हो? ए छोरी चाहिँ हुन्थ्यो नि। यहाँ बच्चा ल्याएर योग सिकाएर मैले उहाँ तमासा गरेको छ नि त हौ। इतिहास त कति छ कति हामीसँग त होइन, त्यत्रो भइसकेको छ। अब के छ त, अब तपाईँ त जानुहुन्न नि।
अहिले अब अमेरिका चाहिँ म जाँदिनँ होला, अब छोराछोरीतिर कता कता जानुपर्छ।
छोरो चाहिँ कुन मुलुकमा?
छोरा अस्ट्रेलिया र छोरा बुहारी नै अस्ट्रेलिया।
अस्ट्रेलियामै। ए अस्ट्रेलिया हो।
हजुर,
मेरो छोरी पनि अस्ट्रेलियामा छ कि, तर कति नजिक होला भनेको टाढा पर्दो रहेछ।
ए टाढा हो उहाँहरू।
अच्छा, अब बालकृष्णजी अब आउने सम्भावना कति छ?
अब त्यो चाहिँ उहाँमै भर पर्छ, हामीले भनेर हुँदैन त्यो चाहिँ।
ए त्यसो हो, पसलै गर्नुहुन्छ नि हो, पसलै गर्नुहुन्छ, यो पैसा गर्नै हुन्छ।
हो,
त्यो हो देखेको मलाई देखाएर पनि गफ गर्नुहुन्छ क्या।
त्यो चाहिँ उहाँकै कुरा हो क्या, त्यो हामीले भनेर आउनु जानु गर्नुहुन्न, त्यो चाहिँ उहाँको इच्छा लागिन्जेल बस्ने हो, इच्छा नलागेपछि आउने हो।
हो।
मलाई चाहिँ अब जाऊ, अब धेरै दिन भयो भन्नु, आमा एकजना हुनुहुन्छ बिमारी, अनि त्यस्तोले गर्दा म चाहिँ आएँ।
अब सिधा अन्तमा मैले के भन्छु भनेदेखि हाम्रा कुरा यस्तै यस्तै हुन्, फेरि गरौँ। यो पुस्तकालयलाई मलाई हामीलाई हजुरले कसरी सम्झिनुहुन्छ बाहिरबाट भित्रबाट? तपाईँलाई भित्र लागेको कुरा पनि अलिकति जनता सामु पनि त हामी
होइन, अब यसको त हामीले गर्न सक्ने मूल्याङ्कन त छैन, हेर्नु त्यति सामर्थ्य हामीसँग छैन होइन। तपाईँको योगदानको मूल्याङ्कन गर्नु, यो सञ्चालन मूल्याङ्कन गर्नु, यो हाम्रो चाहिँ औकातबाट बाहिरै हो होइन। तर तपाईँ यसको लागि त तपाईँलाई त अब एउटा साक्षात भनौँ न मन्दिरमा पुजारीले पनि त्यति दुःख गरेको हुँदैन होला त, हजुरले त्यति यसमा गर्नुभएको छ योगदान होइन। यसको मूल्याङ्कन कसैले गर्न सक्दैन गुरु।
हुन त गरेको खासै केही होइन। म यहाँको कुरा हजुरलाई प्रारम्भिक कुरा हजुरहरूलाई थाहा छैन होइन, कहाँबाट कसरी यहाँ आयो भन्ने कुरा नि।
होइन नि, कति दुःख गर्नुभएको छ त हामीले देखेको छ नि त गुरु।
पहिला सुरुवातमा यो जन्मेला, यो बनाउला, यस्तो होला भनेर हामीले सोचेकै होइन।
त्यो त्यही त भन्दैछु त हो।
हामीले चाहिँ म त अब खेतीपाती व्यापार बिजनेस गरेरै बसेको मान्छे थिएँ पहिला। त्यो अवस्थामा प्रायः कम्ती नै देख्नुभयो बालकृष्णजीले, सीताजीले। खासमा म घरमै बसेको मान्छे, तर पनि कता कता मलाई यो लागु दुर्व्यसनको विरुद्धमा यात्रा गर्ने भएँ। त यात्रा गर्ने भएँ, देश विदेश यात्रा गर्ने भएँ। अब यात्रा गर्दै गर्दै जाँदा ठुल्ठुला सन्तहरूसँग मेरो भेटघाट परिचय भयो। ठुलो कुरो चाहिँ योगी नरनाथ। योगी नरनाथ त विश्व महामानव भगवान् बुद्ध जस्तै व्यक्तित्व हो नि त। योगी नरनाथजीसँग मेरो भयो। अनि उहाँका सङ्गतले गर्दा त मलाई सर्लक्क फेराइदियो र रङ फेरिदियो क्या, छोटोमा भनेको। अनि उहाँको कारणबाट यो मलाई प्रेरणा जाग्यो कि यी सब कुरा, यी धन दौलत भेला गर्ने, घर बनाउने, जग्गा किन्ने, ऐस गर्ने, आराम गर्ने कुरा व्यर्थ रहेछन्।
हेर्दा
बरु नाङ्गे भुतुङ्गै हिँडेर भए पनि समाजलाई, किनभने आफूलाई मिटाई अरूलाई दिनु जहाँ छ भन्ने एउटा कथा छ क्या। अनि एउटा हिन्दीमा भनेको छ, क्यारे चाहिँ नि यो जति पनि सात समुद्रको मसी करे हरिगुण लेखिन जाए, धरतीको कागज करे हरिगुण लेखिन जाए, परमार्थ ऐसा करे धन वर्षे आप उरहीको शीतल करे आफू सही रहे ताप भनेर लेखेको रहेछ क्या। त्यो चाहिँ के छ भने जतिसुकै चाहिँ परिश्रम गरेर त्याग गरेर जतिसुकै गरेर चाहिँ प्राप्त गरेका अब उपहारहरू चाहिँ अर्काकै उपकारमा चाहिँ समर्पण गर्नु है, आफ्ना लागि चाहिँ नगर्नु है। त्याग गर्नु, तपस्या गर्नु त सारा गर्नु, तर त्यति बेला त्यो त्यागको फलको रूपमा प्राप्त भएको चिज पनि अरूलाई नै अर्पण गर्नु है भनेर चाहिँ भनिँदो रहेछ क्या। अनि गीतामा पनि त्यही भन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म चाहिँ गर, फलको आशा नगर भनेको छ।
कर्म चाहिँ फलको आशा सही हो नि त।
त्यही हिसाबले म लागेँ त। त्यसैले गर्दा यहाँहरूले विश्वास गर्नुभयो। अब नाते घरमा चारवटा पुस्तक राखेर घुम्तीमा राखेर सुरु गरेको, मलाई पागल भयो मान्छे, बौला भयो, यत्रो पसल गर्थ्यो भन्थे। तर अहिले पछि आएर यो बनाएपछि तिनै मान्छे आएर मलाई सदस्य बनाउनुहोस् न गुरु, म पनि यहाँ बस्छु नि गुरु भन्ने आउनु थाल्यो अहिले। अब हामीले सदस्य बनाइरहनु, घरमा गाउँमा माग्दै हिँडिरहनु पर्दैन।
त्यही त भन्दैछु त, पर्दैन।
एउटा मजाको कुरो के छ भने त्रिफला राष्ट्रिय पुस्तकालयमा अहिलेसम्म यसको लागि दान थाप्दै बजारमा चन्डा उठाउँदै हिँडेको रेकर्डै छैन, जसले पनि ल्याएर प्रदान गर्नुभएको छ।
रेकर्डै छैन।
यही कुरा अचम्मको छ।
त्यही त भन्दैछु त, यसको योगदानको बारेमा त कसैले मूल्याङ्कन गर्न सक्दैन क्या, त्यति उच्च भइदियो क्या यो।
अनि विद्वानहरूले, अब विद्वानहरूले के भन्छ भने विश्वविद्यालय छ नि काठमाडौँमा, अब विश्वका मान्छेहरूको पढ्दैन, त्यो विश्वविद्यालयका विद्यार्थीहरूलाई पनि के चाहिँदो रहेछ अरे भने पढ्नका लागि पुस्तकै पढ्नु पर्दो रहेछ र अनि मात्रै उनीहरूका आर्टिकल अगाडि बढाउन सक्छन् अरे।
हो नि, पुस्तकै पढ्नु
त विश्वविद्यालयभन्दा माथिल्लो तहमा छ भने त्यस कारणले अब हाम्रो कार्यक्रमलाई हामीले यहीँ अन्त गरौँ र आगामी दिनहरूमा फेरि पनि भेटघाट गरौँला।
हो नि।
आज गौरव लागेर नै म एकदम प्रफुल्लित भएँ। ल, धन्यवाद।
हजुर।